अब त तिज पनि बिस्तारै आउन लाग्यो। तिजको दर पनि के खुवाउने होला? यसो तिजको दर खुवाएर गाउँलेलाई नाचगान रमाइलो त गराउनै पर्यो।
अब त्यो बुहारीले पो बिचरी त्यो छोरीलाई केरा दिने हुन् कि नदिने हुन्? बुहारीले त छोरीलाई नदिई आफै खान पनि बेर लाउँदिनन्। नमस्ते काजी साहब।
नमस्कार कान्छा, नमस्कार। कता पुगेर आइस?
त्यही माथि मनेकोमा सीतालाई कस्तो भयो भनेर बुझेर आएको काजी साहब। अनि सानो काजी साहब, हजुर चाहिँ कता पुगेर आउनुभएको नि?
कता आउनु कान्छा, यसपालि अब तिज पनि आउन लाग्यो। यसपालिको तिजलाई कसरी राम्रो बनाउने, कसरी भव्य बनाउने भनेर सोच्दै हिँडिरहेको।
हो काजी साहब, हजुरले एकदमै राम्रो भन्नुभयो। अब हजुरहरू गाउँमा हुनुभएपछि हामीलाई केही चिन्तै हुँदैन। हामीलाई त एक छाक कसरी खाने अनि एक सरो कसरी लाउने भन्ने ठुलो चिन्ता हुन्छ काजी साहब।
ल ल, तिमीहरू केही पिर चिन्ता नगर, त्यसको पुरा व्यवस्था म गराउँला। अनि मनेको घरमा सबै ठिकै छ नि?
अब अहिलेसम्म त सबै ठिकै छ काजी साहब, अब चाहिँ के हुने हो थाहा छैन।
केही हुँदैन कान्छा, तिमीहरू ढुक्क भएर बस, बाँकी कुरा भेटेरै गरौँला। अहिलेलाई मलाई अलि हतार छ, म जान्छु।
हस् काजी साहब। धन्न हाम्रो सानो काजी साहबले हामी गाउँलेहरूको पीडा बुझ्नुहुन्छ र हामीलाई ढुक्क छ।